सम्पूर्ण नमस्कार, म फेरि हजुरहरूबीच नयाँ भिडियो ल्याएर उपस्थित भइसकेको छु है। आज चाहिँ म हजुरहरूलाई अनुलोम विलोम कसरी गर्ने भनेर सिकाउन गइरहेको छु है। How to do अनुलोम विलोम प्राणायाम है। अनुलोम विलोम प्राणायाम सबै मान्छेले गर्न सकिन्छ, बिहान उठेर गर्ने, आनन्दसँग गर्न सकिन्छ। त्योभन्दा पहिला कस कसले नगर्ने त्यो बारेमा कुरा गरौँ है। त्यस पछाडि अन्य कुरा अगाडि बढ्छ, म हजुरहरूलाई गरेर पनि देखाउँछु। भिडियो एकदम छोटो छ, हेर्नुहोस् होइन, अन्तिमसम्म हेर्नुहोस्, अनुलोम विलोम गर्ने तरिका सिक्नुहोस्, यसका फाइदाहरूको बारेमा पनि कुरा हुन्छ, कसरी गर्ने पनि कुरा हुन्छ। त्योभन्दा पहिला हामीले कसले नगर्ने भन्ने बारेमा कुरा गरौँ है। अनुलोम विलोम कस कसले गर्नु हुँदैन? त्यस्ता मान्छे जसको हाइपर बिपी छ है, जसलाई चाहिँ हाइपर टेन्सन छ, जसको टाउको अत्याधिक दुख्छ है, जो मान्छेलाई श्वास प्रश्वासको समस्या छ, त्यस्ता मान्छेहरूले सकेसम्म चाहिँ अनुलोम विलोम गर्दाखेरि ख्याल गर्नुपर्छ। ख्याल गर्ने कुराहरू यति हुन्। अरू सबैले के गर्न सकिन्छ, अनुलोम विलोम प्राणायाम गर्न सकिन्छ। सक्नेले आफ्नै हिसाबले आफ्नो क्यापेसिटी अनुसार कति मिनट, कममा पनि 10 पटक 15 पटक होइन, यसको साइकल वाइज हजुरले गर्न सक्नुहुन्छ होइन। त्यही पनि अब हजुरहरूलाई यसो हेरेर मैले गर्न सक्दिनँ कि केही छ कि भन्ने लाग्छ भने भिडियो पुरा हेर्नुहोस्। भिडियोमा सबै तरिका सिकाउँछु, कसरी गर्ने, कसले कसले गर्ने है, सबै कुराहरू मैले भनिरहेको छु। ध्यान दिएर हेरिदिनुहोस्, भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् होइन, च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भन्न चाहन्छु है। आउनुहोस् अब हामी अनुलोम विलोम प्राणायामतिर अगाडि बढौँ है। अनुलोम विलोम प्राणायाम गर्दाखेरि हामीले के गर्छौँ, पहिला सिद्धासन बस्छौँ, पेरिनियम भागमा छुने होइन, अनि यसलाई ट्याक्क यहाँ राख्ने, अनि यसलाई ट्याक्क यहाँ राख्ने, यसरी राख्यौँ भने के बन्यो भयो, यो सिद्धासन हुनुभयो। ढाड सिधा राख्नुहोस्, आनन्दसँग बस्नुहोस् है। र अब हामीले के गर्दैछौँ, अनुलोम विलोम गर्दैछौँ। अनुलोम विलोम भनेको के हो, अल्टरनेटिभ ब्रेथिङ है। एउटा नाकबाट फाल्ने, अर्को नाकबाट लिने, दुवैटै। यसमा चाहिँ हामीले के गर्छौँ, दुईवटै नाकको प्वाललाई, हाम्रो दुईवटै नाडीलाई हामीले के गर्छौँ, सक्रिय गर्छौँ है। मैले हजुरलाई यो सिकाइराखेको छ how to do अनुलोम विलोम है, अनुलोम विलोम कसरी गर्ने भनेर सिकाइरहेको छु है, पर्फेक्ट वे है। यसरी हेर्नु, सिद्धासन बस्नुहुन्छ न तपाईँ सुखासन नर्मल्ली पनि बस्न सक्नुहुन्छ, जसरी चक्कर मासी बस्ने भन्छ त्यसरी पनि बस्न सक्नुहुन्छ। अब हामीले गर्छौँ अनुलोम विलोम है। अनुलोम विलोम गर्नुभन्दा अगाडि हजुरहरूले यो मुद्रा गराउनुहुन्छ होइन, यसरी बस्नुहुन्छ। यसरी बसिसकेपछि हजुरहरूले यो मुद्रा गराउनु भयो भने सुरु हामीले बायाँ नाकको पलबाट गर्छौँ है। पहिला के गर्छौँ हामीले बायाँ नाकको पलबाट सर श्वास बाहिर फालौँ, दुइटैबाट फालौँ है। अब बायाँबाट भित्र लगाउँ, अब दायाँबाट फालौँ, एकछिन रोकेर है। अब फेरि के गरौँ, दायाँबाटै लिम। यसरी चाहिँ हामीले के गर्न सक्छौँ, अनुलोम विलोम प्राणायाम गर्न सक्छौँ है। हजुरले नर्मल्ली बुझ्दाखेरि के बुझ्न सक्नुहुन्छ भने जुन नाकबाट नाक पलबाट श्वास फाल्छौँ त्यो नाकको श्वासबाट लिने र अर्कोबाट फाल्ने, फेरि जुनबाट फालेका छौँ त्यसबाट लिने, रोक्ने र फेरि अर्कोबाट फाल्ने गर्नलाई चाहिँ हामीले के भन्छौँ, अल्टरनेटिभ ब्रेथिङ है, अथवा तपाईँको अनुलोम विलोम प्राणायाम भनेर भनिन्छ नेपालीबाट भन्दाखेरि। यसको बेफाइदा कहिले नगर्ने भनेर मैले अघि नै भनिसकेको छु। अब मैले कसले कसले गर्ने भनेर हजुरहरूलाई भन्छु है। कसले कसले गर्ने त सबै मान्छेले गर्न मिल्छ, अघि मैले भनेका बाहेक, जस्तै धेरै बिपी भएको, धेरै टाउको दुख्ने समस्या भएको मान्छे छ, श्वास प्रश्वासको समस्या भएको मान्छे छ भने त्यसले गर्दाखेरि अलिकति ख्याल गर्ने है। किनकि एकैपल्ट गर्दाखेरि जस्तै हामीले यहाँ कुम्भक गर्छौँ, श्वास रोक्छौँ, त्यो गर्दाखेरि अप्ठ्यारो हुनसक्छ। त्यही भएर त्यस्ता मान्छे छन् भने त्यस्ताले कुम्भक नगर्ने होइन। नर्मल्ली तपाईँको श्वास लिने, सास छोड्ने मजासँग नर्मल अवस्थामा है, सासलाई रोक्ने चाहिँ नगर्ने, अरू नर्मल्ली गर्दाखेरि केही पनि फरक पर्दैन है। त्यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्ने, हामीले जान्नुपर्ने र हामीले बुझ्नुपर्ने। र यसका फाइदाहरू, यसका फाइदा बारेमा कुरा गर्नुपर्दाखेरि यसले चाहिँ पहिला के गर्छ, हामीलाई एकाग्रता होइन, हाम्रो शरीरमा एकाग्रता, हाम्रो मनमा एकाग्रता ल्याउँछ, हाम्रो ब्रेन क्यापेसिटी जुन छ, हाम्रो जुन थिङ्किङ छ त्यसलाई क्लियर पार्छ, हाम्रो भिजन क्लियर पार्छ है, आँखाको भिजन होइन, दिमागको भिजन क्लियर पार्छ हैन। त्यसरी यसले ब्लड प्रेसरलाई चाहिँ के गर्छ, शान्त पार्छ। किन शान्त पार्छ भन्नुहुन्छ भने हामीले हाम्रो तन मन सबैले हाम्रो शरीरमा आफै ल्यायौँ भने के हुन्छ, हामी रिल्याक्स अवस्थामा पुग्छौँ हैन। रिल्याक्स अवस्थामा पुग्यौँ भने प्रेसर यत्तिकै कम हुन्छ, यसका फाइदा। त्यो सँगसँगै तपाईँको यसले दिमागमा पनि राम्रो असर गर्छ, हाम्रो दिमागको क्यापेसिटीलाई बढाउँछ, क्यापेसिटी बढाउँछ है, स्टोरेज बढाउने होइन, क्यापेसिटी जुन क्षमता हुन्छ दिमागको क्षमता बढाउँछ। शरीरमा अक्सिजन इनपुट एकदम बढाउँछ, जसले गर्दा हाम्रो रोग प्रतिरोधात्मक क्षमता के हुन्छ, वृद्धि हुन्छ। तपाईँलाई एलर्जी छ होइन, साइनोसाइटिस भइरहेको छ, पिनास भइरहेको छ, एलर्जी भइरहेको छ होइन, एलर्जीको कारणले खोकी राखिरहेको छ, एकदम सिगान बगिरहेको छ भने त्यसमा पनि यसले एकदम राम्रो काम गर्छ है। रेगुलर अनुलोम विलोम गर्ने मान्छेलाई तपाईँको धुलो धुवाबाट यस्तोबाट एलर्जी हुँदैन, एलर्जीबाट बचाउँछ। यसका यति धेरै फाइदाहरू छन्। र सावधानी अघि मैले हजुरलाई भनिसकेँ, कसले नगर्ने त्यो नै यसको प्रिकसन हो, सावधानी हो। र भिडियो अन्तिमसम्म हेरिदिनुहोस् होइन, भिडियो धेरै लामो बनाएको छैन मैले, कसरी गर्ने प्राणायाम भनेर सिकाएको छु होइन, अनुलोम विलोम प्राणायाम कसरी गर्ने भनेर सिकाएको छु। अरू भिडियोको लागि तपाईँले यसमा मजासँग भिडियो खोजेर हेर्न सक्नुहुन्छ, सबै भिडियो मैले बनाएकै छु होइन। अनि त्यो सँगसँगै हजुरहरूले के गर्न सक्नुहुन्छ भने म हरेक दिन बिहान टिकटकमा है, टिकटकमा मेरो मिलन आचार्य नाम छ, याम मात्रै लेखेर छोडेको छु मैले, मिलन आचार्य हान्नु भने आउँछ। हरेक दिन म लगभग 6 देखि 6:30 बजेको बिचमा योगाको लाइभमा आउँछु। त्यस पछाडि चाहिँ हामीले 7 7:30 बजीसम्म हामीले के गर्छौँ, योगा गर्छौँ लाइभमा। यो हरेक दिन भइरहेको छ, मैले आफूले हरेक दिन योगा गरिरहेको छु, तर अहिलेसम्म म लाइभ गइरहेको थिएन, लाइभमा बसिराखेको हुन्छु, हजुरले हेर्नुहोस् होइन। तपाईँको टिकटक पनि मलाई फलो गर्नुहोस्, युट्युबमा पनि मलाई सब्सक्राइब गर्नुहोस् भन्न चाहन्छु। र भिडियो अन्तिमसम्म हेरेर प्राणायाम सिक्नुहोस्, योगा सिक्नुहोस् र स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् भन्न चाहन्छु। हस्त, धन्यवाद।